बालेन सरकारको आवेग कि एमालेको अराजकता? के हो जरुरी पक्राउ पुर्जी? पत्रकारहरूमाथि एमाले कार्यकर्ताको हमला।
तयार गरेको छ।
देश पाकिस्तान बङ्गलादेशको मोडलमा कि सुशासनको? एमालेको देशव्यापी आन्दोलनको घोषणा, उद्देश्य के? नेपाली कङ्ग्रेसको पोजिसन कता? रमेश लेखक पक्राउ पर्नु ठिक वा विरोध? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। सामाजिक सञ्जाल अहिले रङ्गिएको छ। सञ्चार माध्यममा एकपछि अर्को गर्दै समाचारहरू आइरहेका छन्। विषय त्यही रहेको छ, घटना उही रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पक्राउ अनि नेपाली कङ्ग्रेसका नेता रमेश लेखकको पक्राउ। अहिलेको बालेन शाह नेतृत्वको सरकारले यति चाँडै यसरी आयोगको प्रतिवेदनलाई आधार मान्दै यसरी पक्राउ गर्नु हुँदैन थियो र यो जरुरी पक्राउ पुर्जी लिएर सार्वजनिक बिदाको दिन किन पक्राउ गर्यो? एकाएक बिहानै यसरी पक्राउ गर्नु भनेको यो प्रतिशोध साधिएको हो। यो आवाज नेकपा एमालेका कार्यकर्ताहरूले उठाइरहेका छन्। लोकतन्त्रमा आवाज उठाउन पाइन्छ, विरोध गर्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, तर हाम्रो कन्सर्न कहाँनिर हो भने आज यही घटनाक्रमको बीचमा पत्रकार साथीहरूमाथि हमला गरेका छन्, आक्रमण गरेका छन् र केही साथीहरूको क्यामेरामा समस्या आएको र एकजना साथीको क्यामेरा फुटेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। आखिर किन आफ्ना अध्यक्षलाई पक्राउ गर्दा अहिलेको वर्तमान सरकारले प्रतिशोध लियो भनेर न्यायिक लडाइँ लड्न अनि विरोध प्रदर्शन गर्न पाउने अधिकार नेकपा एमाले, उनका नेता अनि कार्यकर्तालाई छ। तर एउटा क्यामेरा पर्सनले, एउटा पत्रकारले आफ्नो आइडी कार्ड बोकेर तस्बिर र भिडियो खिचेकै भरमा, त्यो पनि भनिन्छ हाम्रो नेपालीमा एउटा भनाइ छ, अतिथि देवो भव। आफ्नै पार्टीको केन्द्रीय कार्यालयमा आएका, त्यहाँको समाचार, त्यहाँका कन्टेन्टलाई क्याप्चर गर्न आएका ती क्यामेरा पर्सन, ती पत्रकारलाई तस्बिर र फुटेज खिचेकै भरमा आक्रमण गर्नु यो निन्दनीय छ। यसैको विरोध हामीले त्यो बेला पनि गरेका थियौँ जुन बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार थियो। हामीले त्यस बेला पनि अब्जेक्सन गरेका थियौँ, मिडियालाई नियमन गर्ने अधिकार आजको विद्यमान संविधानमा छ, तर नियन्त्रण गर्ने अधिकार कुनै पनि सरकारलाई छैन। अहिले यस्तो खालको परिस्थिति देखिएको छ कि नेकपा एमालेको गुणगान गाउने मिडिया चाहिँ मिडिया हुन्, बाँकी चाहिँ मिडिया होइनन्। यिनीहरूलाई कुट्न पनि पाइन्छ, क्यामेरा फोड्न पनि पाइन्छ, आक्रमण गर्न पनि पाइन्छ। त्यो खालको साइकोलोजी त्यहाँभित्रका केही कार्यकर्ताहरूको देखिएको छ। तर तिनै आक्रामक कार्यकर्ताहरूलाई त्यहीँका नेकपा एमालेका अन्य कार्यकर्ताहरूले सम्झाएको, साथीहरू यस्तो गर्नु हुँदैन भनेर सम्झाएका दृश्यहरू पनि हामीले देख्न सक्छौँ। र भोलि बालेन शाह नेतृत्वको सरकारले केवल हाम्रो सरकारको जय जयकार गर, हे मिडियाहरू हो, हाम्रो जय जयकार मात्र गर, हाम्रो केही कमी कमजोरीहरू सञ्चार माध्यमबाट प्रकाशित गर्यो र प्रसारित गर्यो भने तिमीहरूलाई खबरदार, हामी छोड्नेवाला छैनौँ भन्ने खालको हरकत यति अहिलेको वर्तमान सरकारले त्यो खालको क्रियाकलाप गर्छ भने त्यसको सशक्त रूपमा पहरेदारी र खबरदारी हामी मिडियाले गर्नेछौँ, यो निश्चित छ। त्यति मात्र होइन, अहिलेको सरकारले जसरी हिजो ओली सरकारले संविधानभन्दा विपरीत गएर नियन्त्रण गर्ने, मिडियालाई नियन्त्रण गर्ने कानुन अहिलेको वर्तमान बालेन शाह नेतृत्वको सरकारले 182 जना माननीयहरू हामीसँग छन्, त्यस्ता कानुन हामी बनाउँछौँ र तिमीहरूलाई हामी कानुनी रूपमा ठेगान लगाउँछौँ भन्यो भने पनि हामी त्यसमा खबरदारी गर्नेछौँ र विरोध गर्नेछौँ। त्यसबेला पनि हामीले भनेका थियौँ र आज पनि हामी भन्दैछौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई झन्डै 90 दिनसम्म पोखराको हिरासतमा राखेर अनुसन्धान गरियो। कसले? ओली सरकारले।
त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक कार्यकर्ताहरूले, रवि लामिछानेका कार्यकर्ताहरूले विरोध गरेर चितवनमा हाम्रा साथी पत्रकार सन्तोष देउजामाथि हमलाको प्रयास भयो। त्यसको हामीले त्यसबेला पनि सशक्त रूपमा विरोध गरेका थियौँ। खबरदार, कसैलाई पनि पत्रकारलाई आक्रमण गर्ने, हमला गर्ने, क्यामेरा तोडफोड गर्ने त्यो अधिकार छैन भनेर हामीले त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको पनि हामीले विरोध गरेका थियौँ। र आज पनि हामी खबरदारी गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ कि पत्रकारहरूले निष्पक्ष रूपमा आफ्नो पत्रकारिता गर्न पाउने अधिकार आजको विद्यमान संविधान र कानुनमा छ। खिच्न गएकै आधारमा पत्रकारहरूलाई लखेट्ने, हातपात गर्ने अनि आक्रमण शैलीमा प्रस्तुत हुने यो छुट न त बालेन सरकारलाई छ, न त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई छ, न त नेकपा एमालेका नेता कार्यकर्तालाई छ, न त कङ्ग्रेसकालाई छ, न त राष्ट्रिय प्रजातन्त्र पार्टी या कुनै पनि दल, इभन नेपाली कम्युनिस्ट पार्टी, कसैलाई पनि यो छैन। हिजो कुनै बेला माओवादीको एउटा अहम थियो, माओवादीले भन्ने गर्थ्यो माओवादी जति मात्रै नेपाली जनता हुन्, हाम्रो जय जयकार गर्ने मिडिया मात्रै मिडिया हुन्। तर त्यसको परिणाम भोग्दै गयो। पछि माओवादीमा सुधारहरू क्रमैसँग आउँदै गयो। यी सबै चरणहरू र आज विश्वमा कुनै पनि सशक्त, आफूलाई निकै बलवान, शक्तिशाली भन्ने दल अनि सरकारले पनि प्रेस अनि जनता, किनभने प्रेसले जहिले पनि जनताको आवाज बोल्ने गर्छ र जे हो त्यो देखाउने गर्छ र प्रेसलाई तिमी यो लाइनबाट समाचार हाल, यसरी अगाडि बढ भन्ने अधिकार कसैलाई पनि छैन। तर जुन कुराहरू सम्प्रेषण गरिएको हुन्छ त्यसको तथ्य भिडियो, त्यसका तथ्य प्रमाण चाहिँ हुनुपर्छ। यही नै हो प्रेस स्वतन्त्रता। हिजो 62-63 को आन्दोलनमा प्रेसको पनि भूमिका थियो। उसो भए अब ज्ञानेन्द्र शाह, तत्कालीन राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले र उनीहरू सबैले 62-63 पछि त्यो खालका क्रियाकलाप गरेको भए के हुन्थ्यो? यो गलत हो। त्यसैले गर्दा आज जुन पत्रकारहरूमाथि जुन किसिमले एउटा आक्रमणको शैलीमा उत्रिएका छन्, हामी तमाम पत्रकारहरूको पक्षबाट हामी भन्न चाहन्छौँ, यो क्रियाकलाप कृपया तपाईँहरूले नगरिदिनुहोला। नेपाल पत्रकार महासङ्घ लगायत अन्य विभिन्न पत्रकारहरूका सङ्घ सङ्गठनले कतिपयले अहिले केपी शर्मा ओलीको पक्राउ गरेको अनि रमेश लेखकको पक्राउ गरेको विषयमा जसरी लेख्दै हुनुहुन्छ, हो पत्रकारमाथि हमला गरेको विषयमा पनि लेख्नुहोला। हामी उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ र नेपाल पत्रकार महासङ्घलाई पनि हाम्रो आग्रह छ। एकैछिन यो दृश्य हेरौँ।
तपाईँ देख्न सक्नुहुन्छ पत्रकारमाथि हातपात गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ ल, यहाँ पत्रकारमाथि हातपात गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकले किन यसो हातपात आएको? को यो? को यो? को यो? दर्शकवृन्द, ल पत्रकारमाथि हातपात गरेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ।
ओलीजी र रमेश लेखकजीलाई पक्राउ गरेपछि विरोध हुनुका यसको प्रमुख पछाडिका कारण भनेकै जरुरी पक्राउ पुर्जी हो। अहिले भनिरहेछ, कतिपय कानुनका जानकारले भनिरहेका छन्, जरुरी पक्राउ पुर्जी कानुनमा कुन अवस्थामा चाहिँ त्यो पक्राउ पुर्जी लिएर पक्राउ गर्न सकिन्छ त्यसका आधारहरू कानुनमा तय गरिएको छ। त्यो आधारहरू हेर्दा केपी शर्मा ओली र रमेश लेखकलाई यसरी तत्कालै पक्राउ गर्नुपर्ने त्यो खालको अवस्था चाहिँ देखिएन भन्ने कुराहरू पनि कतिपय कानुनका जानकारले गरिरहेका छन्। र कतिपयले फेरि के भनिरहेका छन् भने कानुनका जानकारहरूले नै यो जरुरी पक्राउ पुर्जीको कुरा गर्दाखेरि यसका जुन आधारहरू छन्, जस्तो कि प्रमाण नष्ट हुने खालको अवस्था देखिएमा, अभियुक्त फरार हुने खालको अवस्था देखिएमा वा अनुसन्धानमा अवरोध पुग्न सक्ने अवस्था देखिएमा चुपैचाप एउटा सर्टकट वेबाट, फास्ट ट्र्याकबाट पक्राउ गर्नको लागि यो खालको बाटो अपनाउनलाई नै आजको विद्यमान कानुनले जरुरी पक्राउ पुर्जीको उल्लेख गरेको छ, त्यो खालको व्यवस्था गरेको छ। त अहिलेको अवस्थामा हेर्दाखेरि चाहे रमेश लेखक या केपी शर्मा ओलीजी पक्कै पनि उहाँहरू भागी जाने खालको अवस्था देखिएको छैन। त्यस्तै गरिकन प्रमाण नष्ट हुने कुरा पनि लगभग छैन, किनभने जति पनि प्रमाणहरू छन् आयोगले, गौरीबहादुर कार्की नेतृत्वको आयोगले लगभग धेरै प्रमाणहरू त्यहाँ एउटा सङ्कलन गरेर राखिसकेको छ। अब विषय छ यो जुन यो अवरोधका कुराहरू छन्, प्रमाण नष्ट हुने, यो अनुसन्धानमा अवरोध गर्ने भन्ने कुराहरू छ, सायद हुनसक्छ, हामीलाई फेरि यो थाहा छैन। भोलि पक्राउ गर्न जाँदा धेरै खालका कार्यकर्ताहरू आउलान्, त्यहाँ निकै ठुलो चाहिँ घम्साघम्सी होला अथवा जनधनको क्षति होला भन्ने आकलनका साथ यो खालको बाटो अपनाएको हुन पनि सक्छ, नहुन पनि सक्छ। तर यसको अन्तिम फैसला गर्ने अधिकार त अदालतलाई छ। अदालतले यो कुरा त बोल्छ। हिजो रवि लामिछानेलाई 90 दिनसम्म हिरासतमा राख्दा जसरी अनुसन्धान गरिएको थियो र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, रवि लामिछानेका समर्थक कार्यकर्ताहरू राजसभाका जसरी सडकमा उत्रिएका थिए, अहिले यिनै विरोध गर्ने साथीहरूले भन्थे लौ हेर तमासा, अदालतलाई दबाब दियो भन्ने कुराहरू गर्थे। तर जब मुद्दा दर्ता भयो त्यसपछि राजसभाका कार्यकर्ताहरू सडकमा आउन छोडेका थिए। अहिले पनि दबाब दिन पाइन्छ, फेरि दबाब चाहिँ दिन पाइन्छ। हाम्रा नेता सही छन्, हाम्रा नेता निर्दोष हुन्, प्रतिशोध लिन पाइँदैन, के का आधारमा पक्रियो, यो जरुरी पक्राउ पुर्जी यसरी किन जारी गर्नु पर्यो, यो भन्न मजाले पाइन्छ। तर जो मान्छेलाई भेट्यो त्यसैलाई कुट्ने, त्यसैलाई ठोक्ने, यो गर्ने अधिकार आजको विद्यमान कानुनले कसैलाई दिँदा पनि दिँदैन र यो गर्नु भनेको चाहिँ एक किसिमको अराजकता हो। त्यसैले गर्दा संविधान र कानुन अनुसार आफ्ना मागहरू राख्ने, प्रदर्शन गर्ने, भेला हुन पनि पाइयो, भेलै हुन पाइँदैन भनेर पनि कतिपयले भनेका छन्, तर त्यस्तो होइन। भेला हुन पनि पाइयो, तर त्यो शान्तिपूर्वक हुनु पर्यो, शान्तिपूर्ण ढङ्गले हुनु पर्यो। जसलाई भेट्यो उसैलाई चड्काउने खालको आक्रमण गर्ने यो खालको शैलीले के जनताले यो कुरालाई स्वीकार गर्लान्? के जनताले यसलाई मान्लान्, एक्सेप्ट गर्लान्? हिजोको अब अहिले जस्तो 24 गतेको कुरा र 23 गतेको कुराहरू आएको छ। 23 गतेको घटनाका दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा कङ्ग्रेसले त स्ट्रङली भनेको छ। नेकपा एमाले पनि 23 गतेका दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा नेकपा एमालेका साथीहरू छन् जस्तो हामीलाई लाग्दैन। तर विषय रहेको छ 24 गतेकालाई चाहिँ किन छाडियो, हामीले स्मरण गर्नै पर्ने हुन्छ अथवा बुझ्दा पनि हुन्छ। 24 गतेको घटनामा आपराधिक क्रियाकलापमा जस्तो कि प्रहरीको हात हतियार लुट्ने, प्रहरी चौकीमा आगजनी गर्ने, प्रहरीको हत्या समेत गर्ने, त्यस्ता अधिकांश व्यक्तिहरू अहिले पक्राउ परेर उनीहरू कतिपय त अहिले जेलमा छन्, थुप्रै पक्राउ पनि परिसकेका छन्। तर रह्यो के भने 23 गतेका दोषीहरू भने अहिलेसम्म पक्राउ परेका थिएनन्। विषय यति मात्र हो। 24 गतेको अहिले पनि हेर्नुहोला थुप्रै व्यक्तिहरू पक्राउ परेका छन् र अझै केही छन् भने उनीहरू पनि पक्राउ पर्नुपर्छ। तर अहिले समग्र हेर्दाखेरि चाहिँ उद्देश्य के देखिन्छ भने 24 गतेका दोषी भनेकै बालेन शाह र रवि लामिछाने नै हुन् भन्ने खालको त्यो खालको इङ्गित गरेको देखिन्छ। 24 गतेका दोषीहरू मजाले अहिले शासन सत्ता चलाइरहेका छन् भन्ने त्यो खालको आरोप देखिएको छ। तर यो कुरालाई जनताले गएको फागुन 21 गते मतदानबाट यो कुराको लगभग पुष्टि गरिसकेका छन्। किनभने अहिले पनि हामीले निर्वाचन अघिका जुन नाराहरू थिए, हामीले सबै दलको हेर्ने हो भने नेकपा एमालेको त प्रष्टै थियो, बनाउने कि भत्काउने जलाउने बीचको निर्वाचन हो भनेर भनेकै हो। तर नेकपा एमालेको मत त कम आयो। यदि त्यो कुरा सही लागेको थियो भने जनताहरूले मत दिने थिए। र आज 182 सिट जुन राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो त्यो सङ्ख्या सायद नेकपा एमालेकै हुन्थ्यो होला। कङ्ग्रेसले पनि भनेको थियो 23 गते र 24 गतेका दोषीलाई कारवाही गर्नुपर्छ, 23 गतेका दोषीलाई कारवाही गर्नुपर्छ भनेर प्रष्टसँगले कङ्ग्रेसले भनेको छ र आज पनि भनेको छ 24 गतेकालाई पनि कारवाही गर्नु पर्यो। त यसले के बुझाउँछ भने 23 गतेको दोषीलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा आयोगले केही व्यक्तिको नाम प्रष्ट सिफारिस गरेको छ र ती नाममध्येको आज दुईजना जो पक्राउ गरिएको छ दुईजना व्यक्तिको नाम पनि त्यहाँ स्पष्टैसँग तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री भनेर त्यो प्रतिवेदनमा स्पष्टैसँग उल्लेख गरिएको छ, जुन कुराहरू मिडियामा ती कुराहरू आइ नै सकेका छन्। त यसले प्रश्न के जन्माउँछ भने 23 गतेकालाई पनि यदि दोषीहरूलाई कारवाही गर्ने हो भने दोषी हो कि होइन कि भन्ने कुरा आयोगले त भन्यो, अब बाँकी कुरा कानुनी प्रक्रियाबाट जान्छ। त्यस कारणले गर्दाखेरि 23 गतेको अनुसन्धान गर्नु चाहिँ गलत हो भनेर यदि हामीले भन्यौँ भने यो आफैमा सही हुन्छ या गलत हुन्छ, एउटा महत्त्वपूर्ण विषय यो छ। र अर्को विषय रहेको छ कि हामी बङ्गलादेशको शैलीमा जाँदैछौँ, पाकिस्तानको शैलीमा जाँदैछौँ, यसको सुरुवात चाहिँ कहाँबाट भयो भन्ने कुरा हामीले फेरि स्मरण गर्नै पर्ने हुन्छ। यसको सुरुवात जसरी भएको छ त्यसले अब मेलो पाएको छ, हामी पनि त्यसमा चिन्तित छौँ। यो नहोस्, अहिलेको वर्तमान सरकारलाई पनि हामी पनि भन्न चाहन्छौँ यो ठिक हुँदैन, प्रतिशोधको राजनीति पक्कै पनि लिनु हुँदैन र यो प्रतिशोध हो होइन, वास्तविकता के हो भन्ने कुरा त पक्कै पनि भोलिको दिनमा अदालतले बोल्ला, अदालतलाई त हामीले पर्खिनै पर्ला, वेट त गर्नै पर्ला, प्रतिशोधको राजनीति हो वा होइन।
अदालतलाई पर्खिनु पनि पर्यो, अर्कोतर्फ हामीले विरोध पनि गर्न पाइयो। तर यसरी निकै अराजक शैलीमा जुन किसिमले हामीले उपद्रव मचाउँदैछौँ, एकातिर 24 गते गरेका अराजकता मचाउनेलाई कारवाही गर्नुपर्छ पनि हामी भनिरहेका छौँ र अहिले हामी फेरि त्यही शैलीमा आफै पनि गइराख्दाखेरि त्यहाँनिर एउटा दुविधाको अवस्था त आउँछ। एकैछिन यो पनि हेरौँ।
कचडी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, विदेशी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशीका गुलाम होसियार, होसियार, होसियार। राजीनामा दे, राजीनामा दे। नालायक गृहमन्त्री राजीनामा दे। आयो, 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 आयो।
यो खालको शैलीले हामीलाई कहाँ पुर्याउँछ त्यो हामीलाई थाहा छैन। मिडियालाई गर्ने आक्रमण अनि यो खालको शैलीले हामीलाई कहाँ पुर्याउँछ, हामी कुन बाटोमा गइरहेका छौँ, हामीले चाहेको के हो, लोकतन्त्र हो कि होइन, सङ्घीय गणतान्त्रिक लोकतन्त्र आज हामीले भनिरहेका छौँ। जुनसुकै सरकार आउने, जुनसुकै पार्टीले पनि मेरो तरफदारी गर, मेरो गुणगान गा, हे मिडिया हो, अन्यथा तिमीहरूलाई ठोक्छौँ भनेर हिँड्न थाल्यो भने हामी कहाँ पुग्छौँ अनि देश चाहिँ कहाँ पुग्छ? यो हामीले एकदमै हेक्का राख्नुपर्ने कुरा हो। न कुनै सरकारलाई त्यो छुट्छ, न कुनै राजनीतिक दल अनि तिनका कार्यकर्तालाई छुट्छ। यो शैलीमा हामी कहीँ पनि पुग्दैनौँ। हामीले बङ्गलादेशको कुरा गर्दाखेरि त जसरी शेख हसिना वाजेदको अवामी लिग पार्टी थियो, त्यस्तै गरी बेगम खालिदा जिया, हुन त उनको अहिले निधन भइसकेको छ, उनी छैनन्, यो बिएनपी बङ्गलादेश नेसनलिस्ट पार्टी, उनीहरूको बिचमा टकराव थियो। ऊ शक्तिमा जाँदा अर्कोलाई कानुनी झन्झट लगाउने, उनका व्यक्तिहरूलाई लगेर थुन्ने, अर्को शक्तिमा जाँदा अर्कोलाई त्यसै गर्ने, यो खालको अवस्था थियो। तर यसको सुरुवात त हिजोको दिनमा भएको छ नि। सायद त्यही बुझेर, यो फेरि हामीले भनिरहेको होइनौँ, यो पब्लिकले दिएको जवाफ हो, त्यही बुझेर नै आज यो खालको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको आएको छ। हिजो त त्यो भएको छ। सहकारीकै केसमा हेरौँ, त्यसमा गरिएका अनुसन्धानहरू हेरौँ, काङ्ग्रेस एमालेका नेताहरूको नाम जोडिँदाखेरि गरिएका अनुसन्धानहरू, पक्राउ गरियो गरिएन, पक्राउ पुर्जी जारी हुँदा पनि जसको नाममा पक्राउ पुर्जी जारी भएको छ उसकै सम्बन्धित व्यक्तिहरूले घरैमै छन्, पक्राउ गरेर देखाऊ, यो खालको परिस्थिति त हिजो पनि थियो।
र रवि लामिछानेकै विषयमा कुरा गर्दाखेरि एउटा संसदीय छानबिन समिति बनाइयो र त्यसमा के लेखियो भन्दाखेरि गोर्खा मिडियामा रकम आए पश्चात त्यसैको आधारमा सहकारी ठगीको मुद्दा लगाइयो। ठिक छ, त्यो पनि जनताले त्यतिसम्म त स्वीकार गरेकै थिए। तर त्यसपछि एकाएक जसरी विभिन्न 5वटा जिल्लामा मुद्दा लगाइयो, सङ्गठित अपराधमा लगाइयो, सम्पत्ति शुद्धिकरणमा लगाइयो, दुई दुई पटक निर्वाचित व्यक्ति समेत सांसद हुन सकेनन्। त यो सबैको उत्तर त यदि रवि लामिछाने फटा थिए र जनताले त्यो खालको बुझेका थिए अथवा भनौँ 24 गते सिंहदरबारदेखि लिएर जति पनि सरकारी संरचनाहरू जलाइए त्यसमा बालेन शाहलाई धेरै नै दोषी देखेका थिए भने पक्कै पनि यो खालको मत आउँदैन थियो। यसले के बुझाउँछ भने जनताले निहालिरहेका छन्। त्यस कारणले गर्दाखेरि हिजो यही मुद्दा उठाउँदाखेरि नेकपा एमालेको भोट घटेर गयो। अब आज यसलाई हामीले झन् थप गर्दै गयौँ भने के होला? हो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र यति बेला हामीले चाहेको शान्ति हो, यो कुनै डाङडाङ र डुङडुङ मचाउने कुरो छैन। अब बालेन सरकारले केपी शर्मा ओली र रमेश लेखकलाई यो जरुरी पक्राउ पुर्जी तयार पारेर पक्राउ गर्नुहुन्थ्यो हुँदैन थियो, यसको अवस्था के हो, यसले भोलि के खालको अवस्था सिर्जना गर्छ अथवा के हुन्छ त्यो हामी भन्न सक्दैनौँ। आगामी दिनमा तय हुन्छ। भोलि अदालतले के भन्छ, भोलि अदालतले छाडिदिन पनि सक्ला, त्यो भोलिको कुरा हो। तर आज जुन खालको क्रियाकलाप, आवेग, आक्रोश जुन देखिएको छ, यो चाहिँ एउटा पुरानो दल र यत्रो वर्षदेखि शासन र सत्तामा बसेको दल अनि तिनका कार्यकर्ताहरूले जुन खालको यो क्रियाकलापहरू देखाइरहेका छन्, यो चाहिँ त्यति राम्रो देखिएको छैन। फेरि सबैले होइन, त्यहाँ राम्रा पनि हुनुहुन्छ, उहाँहरू सम्झाइरहनु भएको छ, यसो गर्नु हुँदैन साथीहरू, यसरी जलाउनु पनि हुँदैन, यसरी हामीले पत्रकारहरूलाई आक्रमण पनि गर्नु हुँदैन, हामीले विरोध गर्ने हो भनेर त्यहाँ सम्झाउने साथीहरू पनि त्यहाँ बाक्लै हुनुहुन्छ। तर आक्रामक शैलीमा हिँड्नेहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। त दर्शकवृन्द, हामी यही नै भन्छौँ, यो खालको शैलीले हामीलाई कहीँ पनि पुर्याउँदैन। बङ्गलादेश र पाकिस्तानको उदाहरण दिनेहरूले हिजो पनि हेर्नुपर्छ र आज पनि हेर्नुपर्छ। र अब हामी भन्छौँ यो कुराको अन्त्य चाहिँ हुनुपर्छ, किनभने यसले कसैलाई पनि बाँकी राख्दैन। एउटा नेपालीमा एउटा कथा छ, आफ्नो बाउ, बुढो भएको बाउलाई दिक्क मानेर उसले डोकोमा हालेर आफ्नो छोरो बोकेर कहीँ अनकन्टार ठाउँमा छोडेर आउनको लागि जान्छ। अनि बाउलाई डोकोसहित त्यहाँ छोडेर फर्किँदा छोरोले भन्छ, बुवा हजुरबालाई तपाईँले डोकोमा छाड्नुभयो, डोको ल्याउन बिर्सनुभयो, अब हजुर भोलि बुढो भएपछि मैले पनि त्यही डोकोमा राखेर छाड्ने हो, अनि कुन चाहिँ डोकोमा राखेर छाड्ने, डोको त तपाईँले बिर्सेर आउनुभयो भन्दा ती व्यक्ति झसङ्ग भएर, ओहो मैले त यो कस्तो नजिर सुरु गरेको छु, भोलि त मलाई पनि यही अवस्था, म पनि भोलि बुढो हुनुपर्छ, भोलि मलाई पनि यसै गरी मेरो छोरोले छोड्ने रहेछ, हेत्तेरिका ठुलो गल्ती गरेछु, यो नजिर यो परम्परा ठिक हुँदैन भनेर फेरि आफ्नो बाबुलाई ल्याएका थिए भन्ने एकदमै चर्चित यो कथा तपाईँ हामीले सुनिरहेका छौँ। त बुझ्नुपर्ने कुरा के छ भने राजनीतिमा शक्ति, शासन र सत्ता सधैँ एउटाको हातमा सधैँ हुँदैन। डेमोक्रेसीमा यो परिवर्तनशील छ। आज एउटा पार्टीलाई बहुमत दिएका हुन्छन्, भोलि अर्को पार्टीलाई जनताले बहुमत दिन्छन्, जनताले मूल्याङ्कन गर्छन्। त्यसैले त जनता जनार्दन हुन् भनेको हो। जनता शक्तिशाली हुन्छन्, उनीहरूले मूल्याङ्कन गर्छन्। आज मसँग दुई तिहाई छ भनेर कसैले अहम देखाउँछ र मन लाग्दी गर्छ भने अर्को पटक त्यो पनि पत्ता साफ हुन सक्छ। त्यसैले गर्दाखेरि आफूले हिजो कस्तो खालको नजिर बनाइयो, त्यो नजिरले भोलि आफैलाई अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने सोच यदि शासन र सत्तामा बस्नेले राखेनन् भने अनि चाहिँ नराम्रो परिस्थिति सिर्जना हुन्छ। त्यसैले अहिले शान्तिको बाटोमा छ, अहिले एउटा ट्र्याकमा आएको छ। रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू 90 दिनसम्म त्यसरी विरोध गरेर हिँड्थे, अहिले त 90 घन्टाको धैर्यता पनि देखिएको छैन। विश्वास गरौँ, कानुनमा विश्वास गरौँ, आफैले आफैमा विश्वास गरौँ। माग गर्न पाइयो, होइन यो गौरीबहादुर कार्की ठिक थिएनन्, यो थिएनन्, त्यो पनि भन्न पाइयो। किनभने अहिले कतिपयले भन्दैछन् हिजो कुनै पनि दलको राजनीतिक झन्डा बोकेकाहरू अदालतको न्यायाधीश हुनु ठिक थियो कि थिएन, ठिक हो कि होइन भन्ने पनि प्रश्न उठाउँदैछन्। प्रश्न उठाउन त पाइन्छ, हेर्नुहोस्, यो भन्न पनि पाइन्छ, तर यो हुने नहुने, के सही के गलत त्यो आगामी दिनमा तय हुँदै जान्छ। यस्ता कुराहरूमा धेरै कोही पनि आत्तिनुपर्ने, अतालिनुपर्ने अवस्था चाहिँ हुँदैन। त्यसैले हामी भन्छौँ सुसंस्कारको, राजनीतिक सुसंस्कार हुनु पनि जरुरी छ।
दर्शकवृन्द, एकैछिन यहाँलाई हामी यो दृश्य देखाउन चाहन्छौँ। रमेश लेखक अनि केपी शर्मा ओलीलाई पक्राउ गरेको यो दृश्य हो। हामी भन्छौँ राज्यले प्रतिशोध साध्न मिल्दैन र आक्रामक हुन पनि छुट छैन। हिजो हामी त्यस बेलाको सरकारका क्रियाकलाप पनि हामीले स्मरण गर्न सक्छौँ कि विरोध गरेकै आधारमा, मुर्दाबाद भनेकै नारा लगाएकै आधारमा मुद्दा चलाएका त्यस्ता घटनाहरू पनि छन्। मान्छेहरू खोजी खोजी मुद्दाहरू पनि चलाइयो। यो ठिक होइन। त्यतिखेरको कुरा पनि हामीले ठिक होइन भनेका थियौँ। अब आज पनि भोलि बालेन शाहको विरोध गर्ने कुनै मिडियाले विरोध गर्न सक्छ। विरोध गर्यो भन्दैमा खोजी खोजी हाम्रो विरोध गर्ने, यस्तो समाचार तिमीहरूले लेख्ने सुनाउने भनेर यदि खोजी खोजी त्यसरी कारवाही गर्न थाल्यो भने त्यसको पनि हामी विरोध गर्छौँ। यसका पनि प्रक्रियाहरू हुन्छन्। यदि आफूलाई चित्त बुझेन भने कानुनी संरचनाहरू छन् देशमा, संयन्त्रहरू छन्, त्यहाँ गएर भन्ने, उजुरी हाल्ने, भौतिक आक्रमण गर्ने यो छुट छैन। हिजो सरकारमा बस्दा पनि त्यो खालको महसुस आम पत्रकार जगतले बेला बेलामा गरेको थियो। अब आज पनि त्यो खालको अवस्था आयो भने यसले ठिक गर्दैन। हामीले बुझ्नै पर्ने कुरा के हो भने ठिक छ, अहिले त विरोध प्रदर्शन गरियो, ठिक छ, भोलि कानुनले जे भन्छ त्यो मान्नै पर्छ। तर यदि भोलि हामीले सडकमा उग्र रूप लिएर चाहिँ हामीले त्यो खालको विरोध गर्दै गर्दा हिजो गोली लागेर मृत्यु भएकाहरू छन्, गोली शरीरमा बोकेर हिँडिरहेका छन्, कतिपय अङ्गभङ्ग भएका छन्, तिनका परिवार छन्, आफन्त छन् र अहिले यत्तिको मत दिएर हेरौँ न त अहिलेको बालेन सरकारले कतिको काम गर्दो रहेछ भनेर बसेकाहरूलाई ती आम मतदाताको अपमान हुन्छ कि हुँदैन? 24 घन्टा पुग्न पाएको छैन। विरोध गर्न पाइयो, प्रदर्शन गर्न पाइयो, तर अराजकता मचाउन चाहिँ पाइएन, भौतिक आक्रमण गर्न पाइएन। यो देशले सधैँ यो खालको गतिविधि थेग्न सक्दैन। त्यो भएर भोलि तिनीहरू पनि सडकमा आइदियो भने के हुन्छ? अब देशलाई द्वन्द्वमै लाने, त्यही द्वन्द्वबाट केही फलिफाप भइहाल्छ कि भनेर यदि कसैले सोचेको छ भने त्योभन्दा दिवा सपना पनि केही हुँदैन र त्योभन्दा देश र जनताको लागि घातक अनि दुःखदायी क्रियाकलाप र घटना पनि केही हुँदैन। त्यो परिस्थिति भनेको देश र जनताको लागि ठुलो घातक हुन्छ। देशमा द्वन्द्व मचाउने अवस्थामा पुर्याउनु हुँदैन। हिजो कुनै दलका सभापतिलाई जे गर्दा पनि ठिक हुने, आज अनुसन्धानमा तान्ने बित्तिकै किन यत्तिको चाहिँ हामी अराजक हुनुपर्ने? विरोध गर्न त पाइयो नि त। त्यसैले गर्दाखेरि यो द्वन्द्वको अवस्थातिर कोही पनि नजाउँ, सरकार पनि द्वन्द्वको अवस्थामा नजाओस्, दल पनि द्वन्द्वको अवस्थामा जानु हुँदैन। र यदि फेरि हामीले विगतकै जस्तो राजनीति सोचेर हामीले यसमा केही खिचडी पकाउने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने याद गर्नुहोला, कसैलाई पनि राम्रो गर्दैन। र हिजोको एउटा 23 र 24 गतेको आन्दोलन बल्ल बल्ल थिलथिलो भएर देशले थेग्यो र अहिले बल्ल एउटा ट्र्याक पक्रिएको छ। अब यो खालको स्थिति आयो भने हेर्नुहोस्, तपाईँ हामी कसैलाई पनि एउटालाई चाहिँ असाध्यै राम्रो हुने अर्कोलाई घाटा हुने यो हुँदैन। यसले सबैलाई क्षय गर्छ। देशको क्षय, देशको विनाश, देशमा द्वन्द्व मचिने यो खालको परिस्थितिलाई मलजल गर्नको लागि कोही पनि अगाडि नबढाउँ, संयमता अपनाऊ। सरकारले पनि संयमता अपनाओस्, दल र कार्यकर्ता र नेताहरूले पनि संयमता अपनाउनुहोस् र सबैले सबैको सम्मान गरौँ र आम नेपाली जनताको मतको अपमान कसैले पनि नगरौँ।
यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। फेरि पनि हामी भन्छौँ, देश र जनतालाई शिरोधार्य गरौँ। हस्त शान्तिको कामना गर्दै यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।